चाँडेको जुझाइमा बाचाको मिचाइ भनेको चाहिँ केन्द्र र राज्यको सरकारको बिचको द्वन्द्व लडाइँमा 100 डेज र सुपरभाइजरको चेप्टाइ। त्यसले गर्दाखेरि म त यही भन्छु, जति पनि बीजेपी समर्थक एलायन्सहरू छ नि, उहाँहरूले त यसो भन्नुहोस् न हौ राजु विष्टलाई, त्यो केन्द्रले रोकेको भन्छ त हौ यो 100 डेज त होइन। त्यो कमसेकम 100 डेज छिर्यो भने पनि आफूले नि पाउँछ, अन्य पार्टीकोले पनि पाउँछ नि हौ है। आज कमान बन्द हुने भए अवस्था भइरहेको छ कमानको होइन, त्यस्तै अवस्थाहरू भइरहेको छ। र आफ्नै दाजुभाइ आफ्नै होइन दिदीबहिनीको घर त अलिकति रिलिफ हुन्छ कि आठ हामीलाई पनि पाउनु छैन, त्योले नपाओस् भन्ने सोच नै अझै पनि छ हौ। सोध्नुहोस् न, भन्नुहोस् न त्यो राजु विष्टलाई हौ, यसो मोदीलाई भनेर ममतासँग यसो मिलाइदिनुहोस् भन्ने यो कुरा राख्नुहोस् न हौ कि नराख्ने हौ? कि अब राख्दै नराख्ने हो भने चाहिँ अब यो जति पनि 100 डेज गर्नेहरू छ नि, चुप्पो लागेर बस्नु हुँदैन। सम्पूर्ण जनता, सम्पूर्ण कामकारी जसले 100 डेजमा रोडा कुटेर, रोडा बोकेर, सिमेन्ट पिटेर, ढलाइ गरेर, खोल्चा नाला प्रोटेक्सन गरेछ नि, यो पैसा चाहिँ सिधै जानु हुँदैन है। यो सरकारले चाहिँ अब सरकारको दुन्तमा, सरकारको चेप्टाइमा यिनीहरूले त्यसै खायो भन्ने छ क्या हो। अब त्यस्तो हो भने चाहिँ चुप्पो लागेर बसेको होला। यदि काम गरेको, मेहनत पसिना बगाएको भने चाहिँ अब चाहिँ चुप्पो लागेर बस्नु हुँदैन। तपाईँ हामी अब चाहिँ तपाईँ हाम्रो हक र अधिकारको लागि यो लडाइँ आफै लड्नुपर्छ होइन। त्यसले गर्दाखेरि तपाईँ हामी अब सचेत बस्नुहोस् है। अब चाहिँ यसरी चुप्पो लागेर बसेर हुँदैन। सम्पूर्ण जनता जनार्दन हो, आफ्नो लडाइँ आफै लड्नुपर्छ। एक हातमा जब कार्ड, एक हातमा एकाउन्ट बोकेर अब चाहिँ तपाईँ हामी सडकमा ओर्लिनै पर्छ। जय गोर्खा। 100 डेज सँगसँगै सम्पूर्ण पहाड तराईले नै यसलाई सम्पूर्ण गोर्खा जातिले साथ दिनुहुन्छ भन्ने आशा साचेको छु। तपाईँको साथ होइन, एउटा कमेन्ट्स, एउटा लाइक, सेयर पनि हामीलाई काफी हुन्छ। र सम्पूर्ण 100 डेज कर्मचारीहरूले पनि यसलाई एकदमै जो जो भुक्तभोगी भएका छन् आजसम्म, तिनी सबैले नै कमेन्ट्स गरेर, लाइक गरेर, सेयर गरेर यो सरकारको कान, सरकारको दैलोसम्म चाहिँ पुऱ्याउनु।